केटाहरूको पिछा छोडाउने एउटै उपाय, बेबी रिचार्ज लगाइदेऊ न, म्यासेजको रिप्लाई त के, अनलाइन नै आउँदैनन्। कहिले आउला त्यो दिन जुन दिन तिमी उता किचनमा खाना पकाउने अनि यता म रोइरहेको बच्चा फकाउने। धन्न बिहे गरिया छैन, नत्र बुढीले टिकटोक बनाउँदा पछाडि बसेर मुन्टो हल्लाउन पर्थ्यो। ज्वाइँ पहिलो पटक ससुराली गयो, दिउँसै बोर भएर गाउँलेसँग सोध्यो, यहाँ कुनै इन्जोय गर्ने चिज छ? गाउँलेले भन्यो, छैन हो छैन, त्यही एउटी थिई, त्यही नि तिमीले लग्यौ। क्लासमा पढाइरहेको सरको प्यान्टको च्यान खुल्लै देखेर दुईजना केटी हाँसिरहेका थिए। त्यतिकैमा सरले भने, धेरै नहाँस, अहिले बाहिर निकालिदिन्छु। हाँडीमा भुटेको मकै किन माथि माथिसम्म उफ्रिन्छ थाहा छैन। एकचोटि त्यो तातो हाँडीभित्र तपाईँ आफै पसेर हेर्नु न, अनि थाहा पाउनुहुन्छ। लकडाउन खुले पनि के भयो त? देख्न मन लागेको छ, भेट्न मन लागेको छ भन्ने पनि कोही छैन, जेसुकै होस्। उमेर कति भयो नसोध, 1 रुपियाँको 4वटा चक्लेट आउने जमानाको मान्छे हुँ म। एटिट्युडको कुरा नगर, 8मा पढ्दा 10मा पढ्छु भनेर 12मा पढ्ने केटीलाई पट्याउने मै हो। मैले सोचेको पनि थिइनँ एक दिन घरभित्र बसेर मोबाइल चलाउँदा चलाउँदा थाक्छु भनेर। बालापन पनि यति छिटो बितेछ कि सँगै टायर घुमाउने साथी पनि केटी घुमाउन थालिसकेछ। हिजो नि काले थिएँ, आज नि काले छु, खासै नयाँ साल अनि नयाँ वर्ष आए जस्तो लागेन।